ॐ नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वते नमः। श्री गुरुचरणकमलेभ्यो नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। ॐ नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरुचरण कमलेभ्यो नमो नमः। आज पनि हामी अरू दिन जस्तै श्री भगवत गीताको दैनिक सत्सङ्गमा आइसकेका छौँ। आज हामी अन्तिम अध्यायमा छौँ, 18औं अध्यायमा भगवत गीताको। यहाँ भगवानले अब श्रीकृष्णजीलाई के के भन्दै हुनुहुन्छ त, यो सन्दर्भ कसरी चलेको हजुरहरूलाई यादै छ, अगाडि सबै सुनिसक्नु भएको छ हैन। जब यो महाभारतको युद्ध सुरु हुनै लाग्यो त्यो बेलामा फेरि पनि भने झर्को नमानी सुन्नेहरूले झर्को नमानी सुन्नुहोला, जसले सुन्नुभएको छैन उहाँलाई त जाति नै हुन्छ हैन। के भएको थियो भन्दा जब महाभारतको युद्ध सुरु हुनै लागेको थियो त्यो बेलामा यतातिर धृतराष्ट्रजीलाई भगवान व्यास मुनि आउनुभयो र के गरौँ म तिमीलाई के सहयोग गर्न सक्छु भन्दा धृतराष्ट्रले मलाई यो युद्ध हेर्न मन छ, मतलब बुझ्न मन छ आफ्नै प्रत्यक्ष भनेर भन्दा ल न त तिमीलाई म दिव्य चक्षु दिन्छु आँखा, जसले गर्दा तिमीले आफै हेर्न सक्नेछौ। यो हेर्दाखेरि तिमीले भूत भविष्य सबै देख्नेछौ, यो युद्ध पनि देख्नेछौ र पछिको परिणाम पनि तिमीले अहिले बुझ्नेछौ। हेर्छौ भन्दा नै परिणामसँग म चाहिँ अहिले चाहिँ बुझिहालेँ भने त उसले फेरि युद्ध रोक्लान् नि त, आफ्ना सबै छोरा नाति आफ्ना पुर्खा सबै मर्ने भए। त्यो भएर उसले मानेनन्, होइन मलाई केवल अर्कालाई दिनुहोस् म सुन्छु, मैले अहिलेसम्म संसारै देखेको छैन, यो आँखाले फेरि म कसरी हेर्न सक्छु र म हेर्दिनँ, चाहिँ सञ्जयलाई दिनुहोस्, सञ्जयले म अगाडि बसेर सुनाउँछन् भनेर भने। त्यसो भन्दाखेरि व्यासजीले हुन्छ भनेर सञ्जयजीलाई दिनुभयो। यो अहिलेको जुन टेलिभिजनहरू छ नि, यो यसैको चाहिँ परिणाम हो भन्ने लाग्छ मलाई। जुन दूरदर्शी यन्त्र भयो नि त, टाढाको कुरा नजिकै ल्याएर देखाइदिनु, सम्पूर्ण भिजुअलाइज गरिदिनु, यो सम्पूर्ण कुरा त्यहाँ भयो। र वेदव्यासजीले त्यस्तो ज्ञान चक्षु, त्यस्तो दिव्य दृष्टि चाहिँ सञ्जयजीलाई दिनुभयो र सञ्जयजीले यो कुराहरू बताइरहनु भएको छ। त्यसपछि धृतराष्ट्रले सोध्नुभयो, मेरा र मेरा भाइका छोराहरू पाण्डवा ममकाः पाण्डवाश्चैव किम कुर्वन भारत, के गरिरहेछन् सञ्जय, हेर न मेरा र मेरा भाइका छोराहरूले भनेर यहाँ प्रश्न गर्दाखेरि त्यसको उत्तरमा सञ्जयले धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतयुयुत्सव मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय। हे सञ्जय, त्यो कुरुक्षेत्रमा, त्यो धर्मक्षेत्र, उनले धर्मक्षेत्र भने पापको क्षेत्र भनेनन्, त्यहाँ धर्मयुद्ध भइरहेको छ भनेर हुन्छ भन्ने उनले सोचेर समवेतायुत्सव सबैहरू चाहिँ युद्ध गर्नलाई उत्सुक भएकाहरू के गरिरहेका छन् मेरा र पाण्डवकाहरू भनिदेऊ न सञ्जय भनेर भनेपछि यो कुरा आइरहेको छ। यता अर्जुनजीले चाहिँ जब युद्धको रणभूमिमा गएर उभिनुभयो र त्यहाँ श्रीकृष्णजी सारथी हुनुहुन्थ्यो र भन्नुभयो, भगवान मलाई चाहिँ त्यो सेनाहरू सम्पूर्ण देखिने, एन्टी सेनाहरू, प्रथम त एन्टी सेनाहरू सबै देखिने, प्रतिद्वन्द्वीहरू सबै देखिने ठाउँमा लगेर रथलाई उभ्याउनुहोस् बीच भागमा, जसले गर्दा म दुईतिरका योद्धाहरूलाई राम्ररी निहाल्न सकौँ भनेर भन्नुभएपछि भगवानले त्यसै गरिदिनु भयो। लगेर बिच भागमा लगेर रथलाई राखिदिनु भयो र त्यो अगाडि आफ्नो अगाडि आफ्ना बाल्य कालदेखि आफूलाई अत्यन्त प्यारो गरेर स्नेह साथ चाहिँ राख्नुहुने, आफ्नो काखमा सधैँ माया गरेर राख्नुहुने आफ्ना पितामह भीष्म पितामहलाई देख्नुभयो।
आफ्ना गुरु द्रोणाचार्य, जसले आफ्नो पुत्रलाई पनि त्यो ब्रह्मास्त्रको ज्ञान नदिएर अर्जुनजीलाई दिनुभएको थियो, त्यस्ता गुरुलाई देख्नुभयो। त्यस्तै कृपाचार्य कुलगुरु, सम्पूर्ण सम्पूर्ण आफन्तहरूलाई देख्नुभयो र म युद्ध गर्दिनँ प्रभु, मलाई यो पृथ्वीको त के कुरा, मलाई स्वर्ग मर्त्य पाताल तिनै लोकको चाहिँ त राज्य पाउँछस् या जितिस् भने पनि मलाई जित्नु छैन, मलाई आफन्तलाई मारेर कुनै पनि राज्य भोग गर्नु छैन भनेर अनेक बिलौना गर्नुभयो। त्यसमा अर्जुन विषाद योग भनेर पहिलो अध्यायमा आयो। त्यसै कारणले भगवानले त्यसलाई अर्जुनजीलाई चाहिँ कसरी युद्धमा प्रेरित गर्न सक्छु भनेर अनेक योगहरू त्यहाँ सुनाउँदै जानुभयो। अर्जुनजीले पनि नयाँ नयाँ कुरा सोच्दै जानुभयो। हे अर्जुन, कर्म गर, कर्मको फलको तिमीले परिणामको चाहिँ वास्तै नगर, के हुन्छ हुन्छ तिमीलाई के थाहा, तिमीले हार्न पनि सक्छौ, तिमीले जित्न पनि सक्दछौ, अथवा तिमीले मैले मार्छु भन्ने नसोच, समयले मार्छ मानिसलाई। जो जन्मिन्छ त्यो त्यसले मर्ने टाइम निश्चित गरेर आएको हुन्छ। यसरी सबै कुरा सम्झाउँदै सम्झाउँदै आफ्नो विश्वरूपको पनि दर्शन दिनुभयो, जुन रूपमा चाहिँ भगवानले आफ्नो अनेक हजारौँ हजारौँ रूप बनाउनु भयो, जसमा विश्वरूपमा एकतिरबाट चाहिँ हुरुरुरुरुरुरु त्यहाँ प्रवेश गरिरहेका छन् भगवानकै मुखबाट र अर्को अर्को साइडबाट चाहिँ निस्किरहेका छन्। मतलब एकतिरबाट जन्मिरहेका छन्, अर्कोतिरबाट मरिरहेका छन्। यो चाहिँ नियमै हो यो पृथ्वीको। जो जन्मिन्छ त्यो मर्छ, तिमीले मारेर मर्ने होइन, उसको आयु आफै निश्चित भएर आएको हुन्छ। कर्मको फलको आशा नगर अर्जुन भन्दै भन्दै यसरी सम्झाउनु भएको कुरा अब अन्तिममा आइसकेको छ। हे अर्जुन, कर्म गर, कर्म गर भन्दै हुनुहुन्छ। कर्मका कुराहरूको यहाँ विभिन्न माध्यमबाट सम्झाउनु भयो। अब के सोध्दै हुनुहुन्छ त अर्जुनजी? 18औं अध्याय अन्तिम अध्याय हो। यसलाई के अध्यायको नामले जान्दछौँ त हामी भन्दा सन्यास योग, मोक्ष सन्यास, मोक्षलाई पनि सन्यास दिने योग भयो यो। अब यो योगको चाहिँ भगवानले वर्णन गर्दै हुनुहुन्छ। भन्नुहुन्छ अर्जुनजी, अर्जुन उवाच सन्यासस्य महाबाहो तत्त्वमिच्छामि वेदितुं त्यागस्य च ऋषिकेश पृथकेशी निषूदन। भन्नुहुन्छ हे मधुसूदन, हे परमेश्वर, मलाई यो भनिदिनुहोस्, हे अन्तर्यामी भगवान, हे वासुदेव, मलाई सन्यास र त्यागको बारेमा बताइदिनुहोस्। सन्यास भनेको के हो, त्याग भनेको के हो? के यो छुट्टा छुट्टै जान्न सकिन्छ अथवा एउटै कुरा हो? कसरी मान्छेले सन्यास लियो रे भन्छन्, त्यो के हो? अथवा त्याग गर्नु नि सन्यास हो अथवा छुट्टै हो अथवा एउटै हो, मलाई त्यो बताइदिनुहोस्। भन्नुभएपछि भगवान भन्न लाग्नुभयो, श्री भगवान उवाच काम्यानां कर्मणां न्यासं सन्यासं कवयो विदु सर्वकर्मफल त्यागं प्राहुर्त्यागं विचक्षणा। जो सम्पूर्ण विचक्षणा भनेको भूत भविष्य सबै देख्ने त्यस्ता विलक्षण चाहिँ चक्षु भएकाहरूले के भन्दछन् त भन्दा सर्वकर्म फल त्यागम, सबै कर्महरूको फललाई त्याग गर्नुलाई चाहिँ त्याग भन्दछन्। त्यागम सर्वकर्म फल त्यागम प्राहुस्त्यागम विचक्षण, त्यसलाई नै त्याग भन्दछन्। सबै कर्महरूको फललाई त्याग गरिदिने, कर्म गर्ने तर त्यसको फलको आशा नगर्ने, सबै त्याग दिने, सम्पूर्ण भगवानमा कृष्णार्पणम गरिदिने। भने अर्को के भन्दछन् त भन्दा काम्यानाम कर्मणाम न्यासम, काम्य कर्महरूलाई चाहिँ त्याग दिने, काम्य कर्महरूलाई कर्म गर्ने, काम्य कर्महरूलाई त्याग दिने, त्यस्तो कर्म चाहिँ अकाम्य कर्महरू गर्ने, त्यसलाई चाहिँ सन्यास योग भन्दछन् कविहरूले भन्दा जान्ने बुझ्नेहरूले भनेर यहाँ भन्न लाग्नुभयो भगवानले। अब के भन्नुहुन्छ अझै भगवानले? त्याज्यम दोष वदितेके कर्म प्राहुर्मनीषिण यज्ञदान तप कर्म न त्याज्यमिति चापरे। हे अर्जुन, एक थरीले विद्वानहरूले के भन्नुहुन्छ त भन्दा कर्म मात्र दोषयुक्त हुन्छन्, ती कर्म तसर्थ त्याग योग्य चाहिँ कर्मै हो, कर्मलाई त्याग। अर्का थरी के भन्छन् त भन्दा यज्ञ, दान, तप यी पनि त कर्म हुन् नि, यी कर्महरूलाई त्याग्न हुँदैन, यी त त्याग्न योग्य छैनन् भनेर भन्दछन्। यसका कारण के होला त? अब यहाँ अगाडि सुनौ। निश्चयं शृणु मे तत्र त्यागे भरत सप्तम त्यागो हि पुरुष व्याघ्र त्रिविध सम्प्रकृतितत्। हे अर्जुन, त्याग पनि तिमी सुन निश्चित गरेर। त्याग कस्ता हुन्छन् त भन्दा तीन प्रकारका त्यागहरू हुन्छन्। त्यागको विषयमा तिमीलाई म केही भन्दछु, सुनिश्चित गरेर तिमी सुन भन्नुहुन्छ भगवान। किनकि त्याग पनि सात्विक, राजस र तामस गरेर तीन प्रकारका हुन्छन्। यज्ञ दान तप कर्म न त्याज्यं कार्यमेव तत् यज्ञदानं तपश्चैव पावनानि मनीषिणाम्। भन्नुहुन्छ हे अर्जुन, यज्ञ, दान, तप यी पनि कर्म हुन्। यो कर्महरू न त्याज्यम, त्याग्न योग्य छैनन्। किन छैनन् त भन्दा यी कर्महरू गर्दाखेरि कल्याण हुन्छ, शुद्ध बनाउँछ शरीरलाई, आफ्नो शरीर, मन, वचन, बुद्धिलाई पवित्र बनाउने वाला छ। त्यसैले यसलाई त्याग्न हुँदैन। र कस्ता कर्मलाई त्याग्ने, कस्तालाई नत्याग्ने, कसले त्याग्छ कसले त्याग्दैन, यी कुराहरू अगाडि वर्णन गर्दै हुनुहुन्छ। एतान्यपि तु कर्माणि सङ्गं त्यक्त्वा फलानि च कर्तव्यानिति मे पार्थ निश्चितं मतमुत्तमम्। यज्ञ, दान, तप यी जति पनि छ नि कर्मका रूपहरू, हे अर्जुन, यी कर्मका रूपहरू अन्य सम्पूर्ण कर्महरूप्रतिको आसक्ति र फलहरूलाई त्यागेर अवश्य गर्नुपर्दछ। त्याग जुन जप, ध्यान, यज्ञ, तप यीहरू चाहिँ गर्नुपर्दछ। अन्य कर्महरू चाहिँ गरेर पनि कर्तव्य गर्नुपर्दछ, तर त्यसको आसक्ति त्याग्नु पर्दछ, त्यसको फलको आशा गर्नु हुँदैन। तर यी यज्ञ, दान, तप यस्ता यस्ता चाहिँ गर्नै पर्छ अर्जुन भनेर मैले निश्चित गरेर मेरो मतमा चाहिँ यही हो अर्जुन भन्नुहुन्छ भगवानले। नियतस्य तु सन्न्यासः कर्मणो नोपपद्यते मोहतस्य परित्यागस् तामसः परिकीर्तितः। भगवान भन्नुहुन्छ निषिद्ध गरिएको, निषिद्ध जुन वेदादि शास्त्रहरूले काम्य कर्महरूको त स्वरूपबाटै निषिद्ध गरिएको छ, नगर, काम्य कर्म नगर भनेर शास्त्रहरूमा भनिरहिएको छ। तर नियत कर्महरू जो नगरी हुँदैन, स्वरूपबाटै त्याग गर्न उचित हुँदैन। नियत कर्महरू हामीले त सम्पूर्ण कर्महरू त कहाँ त्याग गर्न सक्छौँ र आफ्नो जीवनको कर्म, विकर्म र अकर्म तीन प्रकारका यी तिनैवटा आखिर कर्मबाटै सम्बोधित हुन्छन्। त्यसैले कर्म भनेको जुन वेदादि शास्त्रहरूले निहित गरेको कर्म, बताइएको कर्म हो। अकर्म भनेको त्यसको विपरीत गर्ने कर्म चाहिँ अकर्म हो भने विकर्म भनेको कुनै कर्मै नगर्नु पनि विकर्म भनिन्छ। भने आखिर तिनटै त कर्म रहेछ। हामी जन्मेदेखि कुनै कर्म नगरी हामी सक्छौँ र सास फेर्नु पनि कर्म हो। म सास फेरिरहेको छु, मेरो यो कर्म हो। म बोलिरहेको छु, मेरो यो कर्म। बोल्न त बरु नबोली बस्न सकिएला, सास नफेरी बस्न सकिन्न। सम्पूर्ण कर्म हो यो। त्यसैले त्याग गर्नुलाई यस्ता निश्चित कर्महरू जुन नियत कर्मलाई स्वरूपबाटै त्याग गर्नु उचित हुँदैन, त्यस्तै तसर्थ मोहका कारण मोहमा परेर निश्चित कर्महरूलाई पनि त्यसका कारणहरू त्याग गर्नुलाई तामस कर्म भनिन्छ। कर्ममा निहित भएर यो गर्यो भने त यस्तो फल पाइन्छ भनेर त्यसलाई सम्झिएर त्यसमा मोहित भएर कसैले त्यो त्याग गर्दछ भने त्यसलाई तामस कर्म भनिन्छ। तामसी व्यवहार, तामसी जसको तामस गुण चाहिँ बढी छ, तमो गुण बढी छ, त्यसले त्यस्ता कर्महरू नगरी नहुने वेद निहित कर्महरू पनि त्याग गर्दछन्। दुःखमित्येव यत्कर्म काय क्लेश भयात् त्यजेत् सकृत्वा राजसं त्याग नैव त्याग फलं लभेत्। त्यस्तै दुःख रूप छ भनेर यो कर्म गर्यो भने दुःख हुन्छ भन्ने सम्झेर कसैले शारीरिक क्लेशको भएका कारण शरीरमा क्लेशको उत्पत्ति हुन्छ यो कारणले भन्ने हिसाबले अथवा कारण कर्तव्य र कर्महरूको त्याग गर्दछ भने त्यसको कारण त्यसको कर्तव्य हामीले के गर्नुपर्ने त्यस्तोहरूलाई त्याग गर्दछ भने त्यसलाई राजस त्याग भनिन्छ। त्यसलाई कर्मको फल चाहिँ त्यो त्याग त गर्छ उसले, तर उसलाई त्यो त्याग गरेको फल प्राप्त हुँदैन। उसले मैले यो गरेको छुइनँ नि, मलाई के पाप लाग्छ र अथवा मलाई त्यो गरेको फल प्राप्त हुँदैन होला भन्ने थाहा हुन्छ नि, होइन, उसले त्यागेको चाहिँ फलै प्राप्त हुँदैन। कार्यमित्येव यत् कर्म नियतं क्रियते अर्जुन सङ्गत्यक्त फलं चैव सत्याग सात्विको मतः। भन्नुहुन्छ भगवान, हे अर्जुन, जसद्वारा शास्त्रविहित कर्म गर्नु कर्तव्य हो भन्ने जानेर त्यसमा आसक्त चाहिँ नभएर कर्म गर्छ, तर त्यो कर्ममा आसक्त हुँदैन। मैले यो गरेँ मलाई के फल होला नहोला भनेर सोच्ने गर्ने केही कामै गर्दैन। त्यस्तो सम्पूर्ण कर्मको फललाई त्याग गरेर शास्त्रले बताएका कर्महरू जसले गर्दछ त्यस्तोलाई सात्विक कर्म भनिन्छ, सात्विक त्याग भनिन्छ। त्यो त्यागलाई कर्म चाहिँ गर्छ, त्यो पनि शास्त्रले बताएको कर्म गर्छ, शास्त्रले नगर भनेको कर्म गर्दैन र त्यो कर्मको फलको आशा पनि गर्दैन, त्यो त्याग दिन्छ भने त्यसलाई सात्विक त्यागी भनिन्छ। न द्वेष्ट्यः अकुशलं कर्म कुशलेनानुसज्जते त्यागी सत्त्व समाविष्टो मेधावी छिन्न संशयः। भन्नुहुन्छ भगवान, जुन मनुष्यले अकुशल कर्मसित द्वेष गर्दैन, नराम्रो कर्ममा द्वेष गर्दैन, कुशल कर्ममा लिप्त हुँदैन, उसलाई राम्रो एकदम फाइदा हुने कर्म छ त्यसमा लिप्त हुँदैन र उसलाई एकदम हानिकारक कर्म छ त्यसमा पनि द्वेष गर्दैन, ओहो, अथवा जसले हानिकारक कर्म गर्छ त्यसलाई पनि वास्ता गर्दैन, जो एकदमै राम्रो कर्म गरिरहेछ त्यसलाई पनि मतलब गर्दैन, त्यस्तो सत्वगुणी कर्म मनुष्यहरूलाई त्यस्ता चाहिँ एकदमै सत्वगुणी, बुद्धिमान र त्यागी, सत्वगुणी त्यागी भनेर त्यस्तालाई हामीले जान्नु पर्दछ। न हि देहभृता शक्यं त्यक्तुं कर्माण्यशेषतः यत्तु कर्मफल त्यागी स त्यागीत्यभिधीयते। सबै कर्म त हामीले त्याग्नै सक्दैनौँ भन्नुहुन्छ भगवान। भन्नुहुन्छ न हि देहभृता शक्यं त्यक्तुं कर्माण्यशेषतः, अशेषतः, अशेष हुने गरी जिरो लेभलमा सबै कर्मलाई हामीले त्याग गर्न सक्दैनौँ। त्यसैले के गर्नुपर्दछ त भन्दा यत्तु कर्म फलम त्यागी, जसले त्यो कर्मको फललाई चाहिँ त्याग गर्दछ सत्यागी त्यभिधीयते, त्यसलाई नै त्यागी भनेर गनिएको छ। त्यो त्यागी फेरि सत्वगुणीमा गनिन्छ, सत्वगुणी त्यागी भनेर गनिन्छ, सात्विक त्यागी भनेर भगवानले यहाँ भन्नुभयो। अनिष्टमिष्टमिश्रं च त्रिविधं कर्मण फलं भवत्य त्यागिनां प्रेत्य न तु सन्यासिनां क्वचित्। भन्नुहुन्छ भगवान, अनिष्टम इष्टम मिश्रम च, अनिष्ट कर्महरू तीन प्रकारका हुन्छन्। अनिष्ट भनेको नराम्रो कर्म, त्यस्तै इष्ट कर्म भनेको जुन आफूलाई लाभ दिने खालको कर्म, र त्यस्तै मिश्र कर्म, अलिकति फल पनि दिने अलिकति चाहिँ नाशवान पनि, त्यस्तो मिश्र कर्म। यसरी कर्महरू तीन प्रकारका हुन्छन्। त्रिविधम कर्मण फलम, त्यसका कर्मका फलहरू पनि तीन प्रकारका हुन्छन्। भवत्य त्यागिनां प्रेत्यः न तु सन्यासिनां क्वचित्। इष्ट कर्म हुन्, इष्ट राम्रो राम्रो प्राप्त कर्मको फल राम्रो प्राप्त होस्, नराम्रो प्राप्त होस्, जेसुकै होस्, यदि त्यो त्याग गर्दैन भने, त्याग नगर्ने मनुष्यले त्याग गर्यो भने त गरिहाल्यो, त्याग गर्नेले त इष्ट कर्म पनि त्याग गर्दछ, अनिष्ट कर्म पनि त्याग गर्दछ, फल कर्म त त्याग गर्दैन।
अनिष्ट कर्म उसले गर्दै गर्दैन, तर जे भए पनि इष्ट कर्म जुन वेदादिहरूले शास्त्रहरूले विहित गरेको छ, निधान गरेको छ, भनेका कर्महरू छन्, त्यो कर्मलाई उसले गर्दछ, तर त्यसको राम्रो फल पनि त्याग गरिदिन्छ, नराम्रो फल पनि, मिश्र फल पनि, जुनसुकै पनि त्याग गर्दछ। जो सत्वगुणी छ, सत्व त्यागी, सत्व सात्विक त्यागी भनिन्छ त्यस्तोलाई। र जसले चाहिँ कर्मफल त्याग गर्दैन, राम्रो कर्मको फल त्याग गर्दैन अथवा नराम्रो कर्मको फल पनि त्याग गर्दैन भने त्यसले यो जुनीमा कर्मको फल नभोगे पनि अर्को जुनीमा गएर त भोग्नै पर्छ। त्यो कर्म जस्तो कर्म गरेछ त्यो अनुसारको फल उसले भोग्नै पर्दछ। पञ्चैतानि महाबाहो कारणानि निबोध मे, सांख्ये कृतान्ते प्रोक्तानि सिद्धये सर्वकर्मणाम्। सांख्य शास्त्रमा के भनिएको छ त सबै कर्महरूको सिद्धिको लागि उपायहरू बताइएको छ। त्यो उपाय बताउने सांख्य शास्त्रमा यी पाँच प्रकारका चाहिँ बताइएको छ, जो मबाट राम्ररी सुन तिमी भनेर भगवानले कर्महरूलाई सिद्ध गर्ने पाँच प्रकारका उपायहरू बताइरहनु भएको छ। अधिष्ठानं तथा कर्ता करणं च पृथक विधम विविधाश्च पृथक चेष्टा दैव चैवात्र पञ्चमम्। कर्महरूको सिद्धिमा अधिष्ठान भनेका पहिला अधिष्ठान भनेको जसको आश्रयमा कर्म गरिन्छ त्यसलाई अधिष्ठान भनिन्छ। त्यस्तै अर्को आउनुभयो अर्को कर्ता। कर्ता भनेको त्यो कर्म गर्नेवाला, कर्म गर्नेवालालाई कर्ता भनिन्छ भने त्यस्तै अर्को के भन्नुभयो त भिन्न भिन्न प्रकारका करण, भिन्न भिन्न प्रकारका करणहरू भनेको के हो त भनेको करण भनेको साधन हो। कर्ता करणम च पृथक विधम, भिन्न भिन्न प्रकारका करणहरू साधनहरू को प्रयोगबाट कर्महरू गरिन्छन् भन्नुहुन्छ भगवान। जुन इन्द्रिय रूपी साधनहरू छन्, जुन मन इन्द्रिय आदि साधनहरू हुन् हाम्रा कर्म गर्ने, यी पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, मन, बुद्धि, अहङ्कार, यी सबैले काम गरिरहेका हुन्छन्। के गर्ने, कसो गर्ने, यो गर्नुपर्छ, यो गर्नु हुँदैन, यी सबै कुराहरू यिनीहरू लागिरहन्छन्। यिनीहरू करण हुन्, यी काम गर्नेवाला साधन हुन्। यिनै पञ्च शरीर वाग मनोभिर यत् कर्म प्रारभ्यते नर नान्यं वा विपरीतं वा पञ्चैते तस्य हेतव। भन्नुहुन्छ पाँच प्रकारका शरीर, वाग भनेको बोली, मनो मन, तीन प्रकारका कर्म गर्ने। त्यही भएर त कायेन वाचा मनसेन्द्रियैर्वा भनिन्छ नि। कायेन भनेको शरीरबाट, वाचा भनेको बोलीबाट, वाक्यबाट, र मनोभिर मनमा नै पनि हामीले कुनै पनि कुराहरू सोच्यौँ भने त्यो कर्म हुन जान्छ। तीन प्रकारले कर्मको प्रारम्भ हुन्छ, कि त शरीरले गरिन्छ, कि मनमा नै गरिन्छ, कि त बोलीबाट गरिन्छ। त्यसलाई मारिहाल भनेर हामीले मार्ने मनसुबा छैन, तर पनि बोलीले बोल्यौँ, त्यसलाई मारिहाल त त्यसले त्यस्तो गर्यो भन्यो भने त्यो मारेको सरह हुन्छ, त्यो कर्म हो। भने मनमा नै यसलाई यस्तो गर्न पाउन्थ्यो, यसलाई चाहिँ दुःख दिन पाउन्थ्यो भन्ने सोच्यो भने त्यो पनि कर्म हो, त्यो पनि नराम्रो कुरा। त्यस्तै वाक, बोली र शरीरबाट अब गरेर त कर्मेन्द्रियहरूले गरेर त कर्म भइहाल्छ झन्। त्यसरी कर्म प्रारभ्यते नर, त्यसरी मानिसहरूले कर्मको प्रारम्भ गर्दछ। न अन्य वा विपरीतम, शास्त्रले बताए अनुसार अथवा त्यसको विपरीत तरिकाले ती कर्महरू पञ्चैते तस्य हेतव, यी पाँचवटा चाहिँ कर्मका हेतुहरू हुन्, कारणहरू हुन्। तत्रैवं सति कर्तार मात्मानं केवलं तु यः पश्यति कृतबुद्धित्वान् न स पश्यति दुर्मति। भन्नुहुन्छ भगवान, अशुद्ध बुद्धि हुनाले जो अज्ञानीहरू छन् ती मनुष्यहरूको बुद्धि अशुद्ध भएका कारणले त्यस विषयमा अर्थात् कर्म केवल शुद्ध स्वरूप आत्मालाई कर्ता ठान्दछ उसले।
त्यो अशुद्ध बुद्धिहरू भएको जो अज्ञानी छ नि, त्यसले के ठान्दछ त भन्दा यो आत्माले नै हो सम्पूर्ण गर्ने भन्ने ठान्दछ। तर होइन नि, आत्मा त कर्ता, आत्मा त केवल तटस्थ बसेर द्रष्टा मात्र हो, हेर्छ मात्रै आत्माले। तर यहाँ कर्म गर्ने भनेको इन्द्रिय, वाक, बुद्धि, माथि भन्नुभयो नि भगवान्ले, यिनीहरूले चाहिँ कर्म गर्दछन्, प्रारम्भ गर्दछन्। तर बुद्धि जसको मलिन छ, जसको बुद्धिले भ्याउँदैन, त्यसले चाहिँ यो आत्मालाई नै कर्ता भन्ने ठान्दछ। मेरो आत्माले माग्यो र खाएको भन्छ नि, अभक्ष्य कुराहरू खाँदा पनि मेरो आत्माले माग्यो भन्छ। वास्तवमा आत्माले मागेकै होइन, उसको मन बुद्धि त्यो जिब्रो इन्द्रियले मागेको हो। जिब्रोको जुन रसेन्द्रिय, त्यो रस स्वाद लिने जुन छ नि स्वाद, त्यो स्वादै जिब्रोको काम हो। त्यो यो खानाले त्यो खानाले, यो मिठो यो नमिठो, यस्ता अनेक पाप वृत्तिमा पनि लगाउने इन्द्रियहरू हुन्। आँखाले अनेक दृश्यहरू हेर्न खोज्दछ। यो छालाले त्वकेन्द्रिय जस छ, त्यसले चाहिँ अनेक स्पर्शहरू, कोमल कोमल स्पर्शहरू चाहन्छ। त्यस्तै श्रवेन्द्रिय कानले अनेक कुराहरू सुन्न चाहन्छ। यस्ता यस्ता ज्ञानेन्द्रियहरूले यो संसारिक कुराहरूमा लगाएर मान्छेलाई पाप वृत्तितिर लगाउँछन्। तर अज्ञानी पुरुषहरूले भन्ने के ठान्दछन् त भन्दा आत्माले गरेको, मेरो आत्माले मागेर खाएको, आत्माले मागेको, आत्माले भनेको, यस्ता कुरा भन्छन्। तर आत्मा वास्तवमा कर्ता होइन, केवल द्रष्टा हो। यस्य नाहङ्कृतो भावो बुद्धिर्यस्य न लिप्यते हत्वापि हि स इमान् लोकान् न हन्ति न निबध्यते। भगवान भन्नुहुन्छ, जुन पुरुषको अन्तस्करणमा म कर्ता हुँ भन्ने भाव छ, म नै कर्ता हुँ, मैले नै गर्ने हो सम्पूर्ण कुरा भन्छ भने त्यो वास्तवमा ठिक होइन। वास्तवमा ऊ कर्ता नै होइन। त्यसरी म कर्ता हुँ भनेर संसारका कर्महरूमा ऊ लिप्त हुन्छ, मैले नै गर्नुपर्छ, मै हुँ यो गर्नेवाला भन्छ भने हे अर्जुन, त्यो कर्ता होइन। यी सबै लोकहरूमा मारेर कोही मर्दैन र कोही मार्नेवाला पनि छैन, ऊ आफ्नै कर्मले आफ्नै उसले मरिरहेको छ भन्नुहुन्छ भगवान। न कसैले कसैलाई मार्दछ, न कसैले कसैलाई ज्याउँदछ। यो सबै कुराहरू चाहिँ लोकमा आफसे आफ भइरहेको हुन्छ। यही पाप कर्मले, यही सोचाइले चाहिँ मान्छे बाँधिरहेको हुन्छ, यो लोकमा बाँधिएर कर्मबन्धनमा परिरहेको हुन्छ। ज्ञानम ज्ञेयं परिज्ञाता त्रिविधा कर्म चोदना करणं कर्म कर्तेति त्रिविध कर्म संग्रह। ज्ञाता, ज्ञान र ज्ञेय तीन प्रकारका वस्तुहरू प्रेरणाका स्रोत हुन्, कर्मका प्रेरणाका स्रोत हुन्। कुनै कुरालाई ज्ञाता, ज्ञाता भनेको जान्नेवाला, जो जान्न चाहन्छ त्यो ज्ञाता हो। त्यस्तै ज्ञान भनेको, ज्ञेय भनेको जानिने वस्तु हो भने ज्ञान भनेको त्यो वस्तुबाट के के जान्दछौँ हामीले, त्यो ज्ञान हो। लिएको कुरा ज्ञान हो, ज्ञेय भनेको त्यो जानिने कुरा। त्यसरी ज्ञाता भनेको जान्नेवालाको नाम बुझिस्यो। त्यस्तै जानिने वस्तुलाई ज्ञान भनिन्छ भने जान्ने वस्तु, जानकारीमा जुन वस्तु आउँछ नि त्यसलाई ज्ञेय, त्यो जानिने वस्तु भयो। यसरी तीन प्रकारको प्रेरणाले गर्दा नै मान्छेले कुनै पनि कर्म गर्दछ, क्रिया गर्दछ, कर्म सङ्ग्रहमा लाग्दछ। मैले यति जाने भने मैले यो कुरा जान्दछु, मैले यति गरेँ भने यो कुरा जान्दछु। उसलाई ज्ञातालाई उत्साह बढ्यो, त्यसमा जिज्ञासु भयो ऊ त्यो जान्नको लागि। किन त भन्दा त्यसको परिणाम यो कुरा मैले जान्दछु भन्ने कारणले ऊ त्यो प्रति जिज्ञासु भएर त्यो कर्ममा लाग्दछ। यी चाहिँ कर्मका प्रेरणाका स्रोतहरू हुन्। ज्ञानम कर्मं च कर्ता च त्रिधैव गुणभेदतः प्रोच्यते गुणसङ्ख्याने यथावत् शृणुतान्यपि। भगवान भन्नुहुन्छ शास्त्रमा ज्ञान, त्यस्तै कर्म तथा कर्ता गुणका भेदले तीन प्रकारका छन्, तिनलाई राम्रै रीतिमै सुन भनेर भनिरहनु भएको छ।
ज्ञानम कर्म च कर्ता च त्रिधैव गुणभेदत, गुणका तीन भेदहरू छन्, यसलाई तिमी राम्ररी सुन। सर्वभूतेषु एनैकं भावमव्ययमेच्छते भविभक्तं विभक्तेषु तज्ज्ञानं विद्धि सात्विकम्। जुन मनुष्यले ज्ञानलाई पृथक पृथक सबै प्राणीहरूमा एक नाश भावले हेर्दछ, पृथक पृथक हेर्दैन, अविनाशी परमात्मा भावले सबै प्राणीहरूमा हेर्दछ, तिनलाई सबै प्राणीहरूमा एक नाश परमात्मालाई देख्दछ, त्यसलाई सात्विकी भाव भनेर हामीले जान्दछौँ। पृथक भावले हेर्दैन उसले, सम्पूर्ण प्राणी जोसुकै होस्, त्यो पानी नचल्ने भने पनि, पानी चल्ने भने पनि, यदि कुकुर, गधा, यो भैँसी यस्ता यस्ता जेसुकै पनि एउटै भावले हेर्दछ। यी सबै भगवानका रूप हुन्, भित्र सबैमा भगवानको वास छ भन्ने भावले हेरेको हुन्छ, परमात्मा भावले हेरेको हुन्छ भने ती सात्विकी हुन्। त्यस्तो ज्ञानलाई सात्विक ज्ञान भनिन्छ। त्यस्तै अर्को अब पृथक्त्वेन तु यद् ज्ञानं नानाभावन् पृथक विधान वेति सर्वेषु भूतेषु तज्ज्ञानं विद्धि राजसम्। जुन ज्ञानद्वारा मनुष्यहरूले सम्पूर्ण प्राणीहरूमा पृथक भावले हेर्दछ, भिन्न भिन्न प्रकारले अनेक भावनाहरूले फरक फरक भावले हेर्दछ भने ती प्राणीहरूलाई त्यस्तोलाई चाहिँ राजस चाहिँ ज्ञान भन्ने बुझ्नु पर्दछ। ज्ञानको प्रकार बताइरहनु भएको छ भगवानले, त्यस्तोलाई राजस ज्ञान भनेर चिन्नु पर्दछ। त्यस्तै यत्तु कृष्णं वदे कस्मिन् कार्ये सक्तमहेतुकं तत्तो अतत्त्वार्थवदल्पं च ततः तामसमुदारितम्। भन्नुहुन्छ जुन ज्ञान एक कार्यरूपी शरीरमा नै सम्पूर्ण रूपमा आसक्त छ, एउटा कार्यरूपी शरीरमा नै आसक्त छ भनेको अरू प्राणीहरूलाई प्राणी नै देख्दैन, उनीहरूलाई जे गरे पनि हुन्छ, दुःख दिए पनि हुन्छ, मारे पनि हुन्छ, काटे पनि हुन्छ, खाए पनि हुन्छ, अरू प्राणी नै होइन, केवल एउटा आफ्नो शरीर मात्रै, एउटा प्राण मात्रै त्यो प्राण हो, त्यसलाई मात्रै सुख दिनुपर्दछ, त्यसलाई मात्रै भोग विलास सम्पूर्णमा आसक्त हुने त्यस्तो व्यक्तिलाई के भनिन्छ त? तामस भनिन्छ। त्यस्तो जान्नेहरूलाई तामस भनेर, यहाँ तामस ज्ञान भनेर त्यस्ता ज्ञानीहरूलाई भनिन्छ, जसले एक रूपलाई मात्रै मान्यता दिने भयो। अरू प्राणीहरू, अरू स्वरूपहरू भगवानका हुन्, ती पनि भगवानकै वास छ भन्ने नसोचेर केवल आफ्नो स्वरूप, एउटा स्वरूपको मात्रै चाहिँ भलाइ खोज्ने, त्यस्ताहरू चाहिँ तामस ज्ञानी हुन्। नियतम सङ्गरहित मराग विद्वेषतः कृतम अफल प्रेप्सुना कर्म एतः सात्विकमुच्यते। कर्मशास्त्र विधिले जुन बताइएको छ त्यो कर्महरू निर्धारित गरिएको कर्महरूलाई गर्ने, तर त्यसमा कर्तापनको भावना नराख्ने, अभिमान नलिने, मैले गरेको हो भन्ने नहुने, विधिको विधान हो, मैले गर्नु थियो गरेँ, यो सम्पूर्ण भगवानमा अर्पण छ, यस्तो प्रकारले गर्ने, कर्म फलको चाहना नगर्ने त्यस्ता ज्ञानीहरू, त्यस्तालाई राजस ज्ञानी भनेर भनिन्छ। त्यस्तो कर्मलाई राजस कर्म भनिन्छ। भने त्यस्तै अब यत्तु कामेप्सुना कर्म साहङ्कारेण वा पुनः क्रियते बहुलायासं तद्राजसमुदारितम्। जसले यत्तु कामेप्सुना कर्म साहङ्कारेण वा पुनः, जसले चाहिँ कर्म गर्दछ तर अहङ्कार सहित गर्दछ, मैले गरेको यो कर्म यस्तो मैले गरेँ भनेर उसलाई प्रचार प्रसार गरे बलि गर्नुपर्ने हुन्छ। त्यस्तो प्रचार प्रसार सहितको अहङ्कारले युक्त भएको कर्म जो पुरुषद्वारा गरिन्छ त्यो कर्मलाई राजस कर्म भनिन्छ।
त्यस्तै अब अर्को कर्म भन्नुहुन्छ, यहाँ तामस कर्म आउँछ। अब यो तीन विधालाई चाहिँ भगवानले पृथक पृथक तरिकाले वर्णन गरिरहनु भएको छ। अब मुक्त सङ्गो नहं वादी धृतोत्साह समन्वित सिद्ध सिद्ध्यो र निर्विकार, यहाँ पनि सात्विककै कुरा आयो। यहाँ तामसी अनुबन्धं क्षयं हिंसां मनवेक्ष्य च पौरुषं मोहादारभ्यते कर्म एतत् तामसमुच्यते। जसले अनुबन्धं क्षयं हिंसां चाहिँ जसले चाहिँ परिणामलाई विचार गर्दै केही पनि विचार गर्दैन, त्यसको परिणाम के हुन्छ भन्ने नि मतलबै छैन। मुडी के एकैचोटि रिस उठेपछि भ्याङ्गै गरिदिने, जे मन लाग्छ त्यही गरिदिने। परिणाम हानि हिंसा पछिको कुरा केही पनि विचारै नगरी केवल अज्ञानतापूर्वक एक्कासी जे अगाडि आउँछ त्यो कर्म गरिदिन्छ, त्यसको परिणामको चाहिँ वास्तै गर्दैन भने त्यस्तो कर्म गर्नेहरूलाई तामस कर्म भनिन्छ, केही विचारै नगरी गर्ने कर्मलाई। मुक्त सङ्गो नहं वादी धृतोत्साह समन्वित सिद्ध सिद्ध्योर निर्विकार कर्ता सात्विक उच्यते। अब कस्तो कर्तालाई सात्विक कर्ता भनिन्छ त भन्दा जुन कर्ताले मुक्त सङ्गो कसैसँग पनि सङ्ग लिप्त नभएर, कसैसँग कतैतिर पनि संसारमा आफ्नो मनलाई नलगाएर केवल भगवानलाई परमात्मालाई राखेर त्यस्तो कर्म गर्दछ, धैर्य र उत्साहले युक्त भएर कर्म गर्दछ, धैर्यका साथ के गर्न हुन्छ के गर्न हुँदैन यसरी, तथा कार्यको सिद्धि हुनु नहुनुमा हर्ष शोकादि केही पनि व्यक्त गर्दैन उसले। कार्य भए पनि ऊ खुसी हुँदैन, कार्य नभए पनि दुखित हुँदैन। हो त्यस्तो कर्तालाई, विकारले रहित भएको त्यस्तो कर्तालाई सात्विक कर्ता मानिन्छ। यहाँ कर्ताको, ज्ञानको, कर्मको, ज्ञेयको सबै कुराको भगवानले तीन प्रकारले व्याख्या गरिरहनु भएको छ। रागी कर्मफल प्रेप्सुर लुब्धो हिंसात्मको शुचि हर्ष शोकान्विता कर्ता राजसः परिकीर्तित। जसले रागी कर्ममा राग लिन्छ, मतलब मोह हुन्छ, कर्म मैले यो कर्म गरेँ भने यति फल प्राप्त हुन्छ भनेर सोच्दछ। फल प्रेप्सु र लुब्धो हिंसात्मको अशुचि, अशुद्धि तरिकाले अशुचि भएर कर्ममा लुप्त भएर हिंसात्मक तरिकाले पनि गर्न सक्छ। र कर्म भयो भने हर्षित हुन्छ, कर्म भएन भने शोक गर्दछ। त्यस्तो कर्म गर्ने कर्तालाई राजस कर्ता भनिन्छ। परिकीर्तिता अयुक्तः प्राकृतः स्तब्धः शठो नैकृतिको लसः विषादी दीर्घसूत्री च कर्ता तामस उच्यते। जो कर्ता अयुक्त तरिकाले, मतलब युक्तिसङ्गत नगरिकन, उसलाई केही मतलबै हुँदैन, अयुक्त तरिकाले, शिक्षाले रहित, ज्ञानले रहित तरिकाले कसरी गर्नुपर्छ भन्ने पनि थाहा छैन, मन परी तरिकाले गर्ने के, त्यस्तो घमण्डी, धूर्त, अरूको लुट्ने तान्ने त्यस्ता प्रकारको अर्काको जीविकाको नाश गर्नेवाला त्यस्तो व्यक्तिलाई त्यस्तो शोक गर्ने, अल्छी गर्ने, एउटा काम तुरुन्तै हुने काम छ त्यसलाई चाहिँ पछि गरौँला भन्दै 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 कैयौँ दिनसम्म बिताइदिने हो, त्यस्तो व्यक्ति चाहिँ तामस कर्ता हो भन्नुहुन्छ भगवान्। तामस, ऊ तामसी हो, उसको कर्मलाई तामस कर्म भनिन्छ। बुद्धिर्भेदं धृतेश्चैव गुणतस्य त्रिविधं शृणु प्रोच्यमानमशेषेण पृथक्त्वेन धनञ्जय। अब बुद्धिको भेद सुन तिमी हे अर्जुन। बुद्धिभेदं धृतेश्चैव, बुद्धि र धैर्यताको भेद सुन। त्रिविधं शृणु, यो पनि तीन प्रकारको हुन्छ भनेर भगवानले यहाँ त्यो भन्न लाग्नुभयो। गुणानुसार तीन प्रकारका भेदद्वारा सम्पूर्णका साथ विभागपूर्वक म तिमीलाई भन्दछु, सुन। प्रवृत्तिं च निवृत्तिं च कार्य कार्ये भया भये बन्धं मोक्षं च या वेत्ति बुद्धि सा पार्थ सात्विकी। अब सात्विकी बुद्धि कस्तो हुन्छ अरे त?
प्रवृत्तिं च निवृत्तिं च कार्य कार्य भया भए। प्रवृत्ति मार्ग भनेको हामीले अस्ति सुनिसक्यौँ हैन, जुन सूर्यको मार्ग भएर फेरि नफर्किने, निवृत्ति मार्ग चाहिँ नफर्किने गरी जाने, सूर्यको मार्ग भएर जाने कुरा भयो भने प्रवृत्ति मार्ग भनेको फेरि जुन हामीले कमाएको पुण्य छ त्यसलाई स्वर्गमा गएर भोगेर फेरि यही लोकमा फर्किने चाहिँ प्रवृत्ति मार्ग हुन्छ। यो दुईटी प्रवृत्तिं च निवृत्तिं च कार्य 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 अकार्य, कार्य अथवा अकार्य, भया भए भय डर त्रास अथवा अभय अडर निडर, यो सबै बन्धम मोक्षम बन्ध अथवा मोक्ष च या वेति बुद्धि सा पार्थ सात्विकी। यी सबै कुराको उसलाई ज्ञान छ, जसले बुद्ध छ त्यो सात्विकी बुद्धि हो। यो कर्म गर्न हुन्छ, यो गर्न हुँदैन, यो मार्ग निवृत्ति हो, यो मार्ग प्रवृत्ति मार्ग हो, चाहिँ यो डरको कुरा हो, यो निडरको कुरा हो, यस्ता कुरा सबै बुझ्ने मान्छे चाहिँ बुद्धिमान, त्यो सात्विक बुद्धि हो भन्दै अब भन्नुहुन्छ, यया धर्ममधर्मं च कार्यं का चाकार्यमेव च अयथावत् प्रजानाति बुद्धि सा पार्थ राजसी। यो राजसी बुद्धि हो हे पार्थ, जसले यथाधर्मम अधर्मम च, जस्तो धर्म अधर्म कार्य अकार्य यो सबै बुझ्दा बुझ्दै पनि यो राजसी हो। यसले कार्य अकार्य कुन चाहिँ निवृत्ति मार्ग कुन प्रवृत्ति मार्ग, के गर्न हुने के गर्न नहुने यो त्यति ज्ञान नभएको व्यक्ति, त्यस्तो व्यक्तिलाई राजसी बुद्धि भनिन्छ। यथार्थ जान्दैन के गर्नुहुन्छ के गर्नु हुँदैन, त्यसैले उसको चाहना के हुन्छ त भन्दा संसारमा कहाँबाट के प्राप्त हुन्छ, उसलाई चाहिँ एकदमै वृद्धिको चाहना हुन्छ, वृद्धि गर्न मात्रै इच्छा हुन्छ, कहाँबाट फाइदा हुन्छ त्यो हेरेर काम्य कर्महरू गर्दछ। तर त्यो कर्मबाट चाहिँ हामीलाई फाइदा परलोकको लागि चाहिँ फाइदा हुन्छ बेफाइदा हुन्छ भन्ने कुरा उसले जान्दैन भन्ने त्यस्तो कर्म गर्नेलाई चाहिँ राजस कर्म राजसी भनिन्छ, राजसी बुद्धि भनिन्छ त्यस्तो बुद्धिवाला व्यक्तिलाई। अधर्मं धर्ममिति वा मन्यते तमसावृता सर्वार्थान् विपरीतांश बुद्धि सा पार्थ तामसी। यो तामसी बुद्धि भएकोले के गर्छ रे त भन्दा तमोगुणले घेरिएर बुद्धिलाई चाहिँ साह्रै तमोगुणले उसको त्यो अहङ्कार भित्रको तमो भनेको अँध्यारो गुणले के त्यहाँ बुद्धिको विकासै छैन, के गर्न हुन्छ के गर्नु हुँदैन जान्नुपर्ने कुरै छोडिदिनुहोस्, ऊ मोहित भएर अधर्मलाई नै धर्म भन्ने ठान्दछ। जुन अधर्म भइरहेको छ त्यसलाई उसले धर्म भन्ने ठान्छ। पक्का पक हिंसा गरिरहेको छ, कसाईहरूले काटिरहेको छ, यो धर्म हो, सबैले खान्छन्, यो लगेर मैले नकाटिदिए कसले खान्थे र, राधे राधे। अनि त्यसरी उसले धर्म सम्झिन्छ। भनेपछि त्यस्तोलाई चाहिँ के भनिन्छ त भन्दा यो त झन् विपरीत कर्म गर्दछ, यस्तो बुद्धिलाई चाहिँ तमो तामसी बुद्धि भनिन्छ। धृत्या यया धारयते मन प्राणेन्द्रिय क्रिया योगिनां व्यभिचारिण्या धृति सा पार्थ सात्विकी। अब यहाँ धैर्यताको कुरा सुनाइरहनु भएछ भगवान्ले। धृति, धृति भनेको धैर्यता। कस्तो हुन्छ त सात्विकीहरूको धैर्यता? धृत्या यया धारयते मन प्राणेन्द्रिय क्रिया, मन प्राण क्रियालाई अव्यभिचारिणी कर्मबाट तानेर त्यो धारण शक्तिद्वारा त्यसलाई सबैलाई खिचेर मनुष्यले ध्यान योगको माध्यमले चाहिँ गर्न हुने कर्ममा लगाउन सक्छ धैर्यताका साथ। मन प्राण र इन्द्रियहरूलाई क्रियाहरूलाई धारण गर्दछ, त्यस्तो सात्विकीमा धारण गर्दछ र गर्न नहुने कुराबाट चाहिँ ध्यान योगको मार्फत खिचेर आफूमा ल्याउँछ भने धारण गर्दछ भने त्यस्तोलाई के भनिन्छ त भन्दा सात्विक धृति भनिन्छ। एया तु धर्म कामार्थान् धृत्या धारयतेर्जुन प्रसङ्गेन फलाकाङ्क्षी धृति सा पार्थ राजसी। जसले फलको इच्छाले, फल त चाहिएको छ उसलाई राजसीलाई, फलको इच्छाले धारण शक्तिका माध्यमले उसले अत्यन्त आसक्तिका साथ कर्महरू गर्दछ। ओहो, यो गरे भने त मलाई यो प्राप्त हुन्छ, मैले गर्नै पर्छ भनेर त्यसरी धर्म, अर्थ र कामलाई धारण गर्दछ उसले। धर्म, अर्थ र काम, धर्म प्राप्ति हुन्छ भनेर पनि गर्छ, अर्थ सम्पत्ति प्राप्त हुन्छ भनेर पनि गर्दछ र काम वासनाको लागि पनि उसले अनेक कर्महरू गर्दछ भने त्यस्तो धारण गर्नेलाई चाहिँ राजसी धृति भनिन्छ। यया स्वप्नं भयं शोकं विषादं मदमेव च न विमुच्येति दुर्मेधा धृति सा पार्थ तामसी। भन्नुहुन्छ भगवान, हे पार्थ, दुष्ट बुद्धि भएका व्यक्तिहरू जसले धारण शक्तिका माध्यमले निन्द्रा, भय, चिन्ता, दुःख तथा उन्मत्तता त्यस्तोलाई धारण गर्दछ। ऊ सधैँ चिन्तित हुन्छ, सधैँ भयातुर हुन्छ, के होला अब, कसो होला, कसो होला, के गर्नुहुने, के गर्नुहुने, उसलाई अत्यन्त सधैँ त्यही चिन्ता हुन्छ। त्यस्तो धारणालाई उसले छोड्दैन, सधैँ आफ्नो मन बुद्धिमा धारण गरेर बस्दछ भने त्यस्तो व्यक्तिलाई के भनिन्छ त भन्दा तामसी धृति भनिन्छ। सुखं त्विदानि त्रिविधं शृणु मे भरतर्षभ अभ्यासाद् रमते यत्र दुःखान्तं च निगच्छति। एतदग्रे विषमिव परिणामे मृतोपमं तत्सुखं सात्विकं प्रोक्तम् आत्मबुद्धि प्रसादजं। भन्नुहुन्छ भगवान, हे भरतश्रेष्ठ, हे अर्जुन सुन, अब तीन प्रकारका सुखलाई म बताउँदैछु, तिमी राम्ररी सुन। सुख कस्ता कस्ता हुन्छन्? जुन सुखमा साधक मनुष्यले भजन, ध्यान, सेवादिहरूको सेवा गरेर सुखको अनुभव गर्दछ, त्यस्तोमा रमण गरेर आनन्द प्राप्त गर्दछ, जसद्वारा दुःखको अन्त्यलाई प्राप्त गर्दछ। उसलाई दुःखले छुँदै छुँदैन, उसको दुःखको त अन्त्य नै हुन्छ। जसरी अर्बुद रोग चाहिँ नियन्त्रण भयो नेपालमा भने जस्तै दुःखको नियन्त्रण हुन्छ हाम्रो शरीरबाट। हो, त्यस्तो उसको परिणामको चाहिँ उसले मतलब गर्दैन, तर पनि के प्राप्त गर्दछ भन्दा अमृत समानको उसको परिणाम प्राप्त गर्दछ उसले, जसले उसको मनमा आनन्द प्राप्त गर्दछ। परमात्मालाई विषय बुद्धिले भगवानलाई चाहिँ अत्यन्त खुसी भएर त्यस्तो बुद्धिले भगवानलाई धारण गर्दछ, बाहिरी कुरामा केही पनि चेष्टा गर्दैन, त्यस्तोले भित्र आनन्दै आनन्द प्राप्त गर्दछ। सच्चिदानन्द घन प्रभुलाई आफ्नै हृदयमा प्राप्त गर्दछ भने त्यस्तोलाई सात्विकी सुख भनिन्छ। त्यो कहिले अन्त नहुने सुख हो, सधैँ प्राप्त भइरहन्छ मनमा। अब अरू सुखहरू के छन् त? विषयेन्द्रिय संयोगात् एतदग्रे मृतोपमं परिणामे विषमेव तत्सुखं राजसं स्मृतम्। विषय इन्द्रियहरू विषयमा लोलुप भएर इन्द्रियहरूले अराएको कामहरूलाई तृप्त गर्दै जाँदाखेरि एकछिन त सुख प्राप्त होला, तर त दीर्घकालीन हुँदैन। जस्तै जिब्रोले योले खाना भन्यो भने त्यो खाना दियो हामीले, यथेष्ट ल्याएर दियौँ, अगाडि टन्न राखेर दियौँ भने त्यसलाई केही मात्रासम्म त सन्तुष्टि प्राप्त होला, सन्तुष्टिमा वृद्धि पनि हुँदै जाला उत्तरोत्तर तरिकाले, तर एउटा सीमा हुन्छ त्यसको। त्यो सीमामा पुग्ने बित्तिकै त्यसको फेरि डिमिनिसन भ्यालु आउँछ, घट्दै जान्छ, त्यो वाक्क ब्याक्क हुन्छ। धेरै खायो भने गुण पनि तितो हुन्छ भनिन्छ नि, हो त्यस्तो हुन्छ। यो इन्द्रिय आदि सुखहरूमा लाग्नेहरू इन्द्रियको सुखभोगमा लाग्दछन्, तर यो सुख क्षणिक हुन्छ, एकछिन सुख प्राप्त गर्दछन्, फेरि त्यही चाहना, एकछिनपछि त्यही चाहना, ओहो असन्तुष्टिले सधैँभरि रहेको हुन्छ। यस्ता चाहिँ तामसिक राजसी हुन्, राजसी सुख हुने यस्ता सुखहरू भन्नुभयो भगवानले। अब यहाँ यो सुख चाहिँ राजस मानिएको छ। यदग्रे चानुबन्धे च सुखं मोहनमात्मन निन्द्रालस्य प्रमादोस्थं ततामसमुदारितम्। अर्का थरी हुन्छन् जसले चाहिँ सुतिरहनुलाई सुख ठान्दछ, सुतिरहन पाए कति आनन्द हुन्थ्यो। अथवा एकदमै मोहित हुने कुनै कुरामा, ओहो त्यो प्राप्त गर्न पाए, त्यसमा मोहित हुने खालको, अथवा निन्द्रा, आलस्य, प्रमाद, अत्यन्त मोहित हुने, प्रमाद हुने, एकदमै उद्विग्न मन हुने, त्यस्ता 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 उत्पन्न हुने जुन व्यक्तिहरू छन् त्यसलाई चाहिँ तामसी सुख भनिन्छ। न तदस्ति हि पृथिव्यां वा दिवि देवेषु वा पुनः सतं प्रकृतिरतिजैर्मुक्तं यदेभिः स्यात् त्रिभिर्गुणैः। अब गुणको तीन प्रकारको व्याख्या गर्न लाग्नुभयो भगवानले। पृथ्वी, आकाश, देवता तथा यी बाहेक पनि अन्यत्र कतै पनि यस्तो कुनै पनि सत्व तत्त्व छैन। सत्व तत्त्व भनेको के हो थाहा छ? सत्व तत्त्व भनेको त्यो तत्त्व हो जुन चाहिँ सबैको लागि एउटै होस् क्या, एउटाको लागि पृथक अर्को लागि पृथक नहोस्, त्यसलाई सत्व तत्त्व भनिन्छ। पृथ्वी सबैको लागि पृथ्वी हो। तर हामीले अध्यात्म भन्छौँ नि, त्यो अध्यात्म भनेको सबैको लागि एउटै होइन। कसैले अध्यात्मलाई मान्छ, कसैले मान्दैन। त्यस्तै स्वप्नलाई कसैले मान्छ, कसैले मान्दैन। धर्मलाई कसैले मान्छ, कसैले, सबैको लागि पृथक पृथक हुन्छन् त्यो कुरा भने त्यो असत्य हो। र यहाँ सत्य तत्त्व पृथ्वी, आकाश, देवता यी बाहेक पनि कतै पनि अन्य कुराहरू सत्य छैनन्। यस्तो कुनै पनि सत्य तत्त्व छैन। प्रकृतिबाट उत्पन्न यी तिनै गुणहरूले रहित होस् भन्नुहुन्छ भगवान। ब्राह्मण क्षत्रिय विंसां शूद्राणां च परन्तपः कर्माणि प्रविभक्तानि स्वभाव प्रभवैर्गुणैः। हे परन्तप, हे अर्जुन, ब्राह्मण, क्षत्रिय र वैश्य, त्यस्तै शूद्र, चार चार वर्ण छन् हाम्रो यो पृथ्वी, हाम्रो यो मनुष्य जातिमा। चार वर्णहरूमा के छ त? कर्म स्वभावले उत्पन्न गुणहरूद्वारा उनीहरूको विभक्त गरिएका छन्। कर्मको स्वभावले तिनीहरूलाई पनि चार वर्णमा विभक्त गरिन्छ। जसले कसले कसको कस्तो कर्म गर्छ त्यसलाई त्यही अनुसारको वर्णमा विभाजन गरिएको छ भनेर भगवानले यहाँ बताउनु भयो। त्यो 40 41मा पुगिसकेछु म। 40सम्मलाई आज भेट मारौँ, किनभने भोलि करिब करिब त्यति नै अध्याय श्लोकहरू पर्दछन्। यो 18औं अध्याय लामो भएकोले आजलाई यतिमै राधे राधे गरौँ। जय जय श्री राधे, राधे राधे गोविन्द गोविन्द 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 राधे। जय जय श्री राधे। भोलि फेरि भेटौँ।